Hello guys, welcome back to my another vlog हैन। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु तपाईहरुमाझ हैन। आज चाहिँ हामी दुई भाइ भएर कहाँ जाँदैछौँ भन्दा चाहिँ हामी मालारानी जाँदैछौँ। मालारानी यसो दाइ र म भएर जाँदैछौँ। अनि दाइ चाहिँ हैन धेरै धेरै भयो नि त, धेरै वर्ष नै भयो नि त दाइ त्यहाँ नगएको। अनि दाइलाई लिएर जाँदैछु म चाहिँ। अनि माथि डाँडामा मूर्तिहरू, शिवजीको मूर्तिहरू बनाएको बनेपछि चाहिँ दाइ जानु भएको छैन नि त। अनि उहाँलाई लिएर जाँदैछु म चाहिँ आज दुवै भएर चट्ट तरिकाले हामी चाहिँ घरदेखि निस्किसकेका छौँ। अब हैन देख्न सक्नुहुन्छ हामी चाहिँ घरदेखि निस्केर वारी आइपुगेका छौँ। अब के कस्तो हुन्छ भिडियोमा हेरौँ है त। सिधै मालरानी गएर भेटौँला है त गाइज। अहिले चाहिँ गाइज हामी ठ्याक्कै मालरानी मन्दिरनिर आइपुगिसक्यौँ। यो चाहिँ मालरानी मन्दिरको मेन गेट भयो। गाइज हामी चाहिँ मालरानी मन्दिरनिर आइपुग्यौँ। देख्न सक्नुहुन्छ बाबाश्रीको मूर्ति छ, घर यता पनि छ। चाहिँ ठ्याक्क सबै पक्ष गर्नु होइन। ठुलो घन्टी पनि बजाइयो गाइज हामीले, ठुलो घन्टी पनि बजाइसक्यो। यहाँदेखि देख्न सक्नुहुन्छ कि पारि पारितिर एकदम ठुलो जङ्गल छ होइन। सबै यहाँ चाहिँ आएको सबैजना होइन। यहाँ हनुमानजीको दुई दुईवटा मूर्ति छ, देख्न सक्नुहुन्छ। एउटा बसेको, एउटा उभिएको होइन, दुईवटा मूर्ति छ। एउटा अग्लो चाहिँ उभिएको चाहिँ त्यति राम्रो छैन, बसेको चाहिँ अलिक राम्रो छ होइन। यहाँ चाहिँ शिवजी अनि गणेशको मूर्ति पनि छ यहाँनिर। ल गाइज अहिले चाहिँ हामी यहाँ मालरानी यहाँ तल कुण्डानिर जाँदैछौँ। दाइ र म चाहिँ देख्न सक्नुहुन्छ, दाइ चाहिँ तल हुनुहुन्छ होइन, म चाहिँ माथि छु। अनि यहाँ चाहिँ कुण्डामा पानी हेर्न आएको हामी चाहिँ देख्न सक्नुहुन्छ। कुण्डा चाहिँ यहाँ छ होइन। यसरी गुराँसको बोट चाहिँ उता त्यसरी गएको छ, दाइले यहाँ हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज जाली लगाएको छ, वरिपरिबाट जाली लगाएर हुन्छ। है पनि पानी आज त अलि तल पुगेछ नि, पानी आज चाहिँ अलि तल गएछ।
हो,
पहिला पहिला चाहिँ अलि माथि चाहिँ थियो होइन कि,
म त कुन चाहिँ
पानी चाहिँ अलि अलि तल गएछ। ल गाइस अहिले चाहिँ हामी मालरानीको मन्दिर दर्शन गरेर हामी दुई भाइ चाहिँ देख्न सक्नुहुन्छ उकालोतिर लाग्यौँ, सिँढीतिर। यत्रो सिँढीमा तल आइसक्यौँ भने चाहिँ अब चाहिँ हामी म निस्किँदैछौँ उकालोतिर माथि मन्दिर हेर्न जाने हामी चाहिँ अहिले। दाइ यहाँ धेरै धेरै भयो नि त आउनुभएको थिएन, त्यही भएर यसो माथिसम्म डाँडासम्म पुगेर फर्क्यौँ भनेर चाहिँ हामी निस्किँदैछौँ। देख्न सक्नुहुन्छ दाइ चाहिँ माथि पुगिसक्नु, अलि माथि पुग्नु हो, म चाहिँ यहाँ छु। यहाँदेखि देखिने भ्यू चाहिँ देख्न सक्नुहुन्छ, पारी यस्तो बबाल छ नि होइन, चट्ट चाहिँ यता छु। ठिकै छ। चाहिँ मालरानीको भ्लग आएछ गाइज होइन, के कस्तो लाग्छ कमेन्ट डाउन बिलो होइन, कमेन्टमा भन्न नबिर्सनु होला भन्न चाहन्छु। म चाहिँ एकदम थकाइ लागिरहेछ अहिले चाहिँ यो सिँढीमा निस्किँदाखेरि होइन। यसरी चाहिँ हात्ती चाहिँ देख्न सक्नुहुन्छ, यहाँ को को आउनु भएको छ होइन, उहाँलाई चाहिँ थाहा छ होला होइन। यहाँ चाहिँ अहिले माथि अलि माथि पुग्नेपट्टि आइपुग्यौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि सोलरको प्यानलहरू पनि छ। यहाँ चाहिँ लिफ्टिङको पानीको लागि सोलर प्यानल जोडेको हो अरे भन्ने सुनेको थिएँ म चाहिँ होइन, त्यो चाहिँ कतिको हो थाहा छैन त्यो चाहिँ मलाई। यहाँ चाहिँ कतिवटा एउटा दुईवटा तिनवटा चार पाँचवटा एकदम ठुल्ठुला सोलरको प्यानलहरू पनि छ होइन गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सोलरको प्यानलहरू पनि छ। यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै सोलरको प्यानलहरू तल लिफ्टको पानी माथि ट्याङ्कीमा खसाल्नको लागि यो बनाएको भन्ने सुनेको थिएँ म चाहिँ, कतिको हो चाहिँ त्यो थाहा छैन मलाई चाहिँ।
अहिले चाहिँ हामी लगभग माथिपट्टि डाँडैमा आइपुगिसक्यौँ गाइज होइन। अब चाहिँ अलिकति मात्र बाँकी छ। त्यहाँ माथि शिवजीको मूर्ति चाहिँ ऊ त्यहाँ माथि छ होइन, छोट्टो देख्न सक्नुहुन्छ यी शिवजीको मूर्ति चाहिँ त्यहाँ। हामी चाहिँ छौँ यहाँ, दाइ चाहिँ अलि पछाडि हुनुहुन्छ, म चाहिँ अलि अगाडि अगाडि छु। ठिकै छ गाइज। अब अहिले चाहिँ भिडियो चाहिँ लगभग आइ नै आएको छ। अब यस्तै साथ सपोर्ट दिँदै गर्नु होला भन्न चाहन्छु म चाहिँ। अब धेरै केही नै भन्नु छ र होइन, त्यही हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम राम्रो छ होइन। अहिले चाहिँ गुराँसहरू अझै फुलिरहेको छैन, गुराँसहरू फुल्यो भने अझै राम्रो देखिन्थ्यो होला सायद। गुराँसहरू अहिलेसम्म फुलेको छैन। अब के नै भन्नु छ र अरू त होइन गाइस। चाहिँ यहाँ चाहिँ ठ्याक्कै स्वर्ग जाने बाटो भन्दा पनि हुन्छ यसलाई चाहिँ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ चट्ट पारामा देख्नु न, ठाड्डै उकालो छ क्या, स्वर्ग जाने बाटो भन्दा पनि हुन्छ गाइस होइन। यहाँ चाहिँ यस्तो दामी छ नि, हेभन जाने बाटो हो क्या यो चाहिँ, स्वर्ग जाने बाटो। टक्क हेर्नु न, चट्ट पारामा यस्तो माथि टक्क वरिपरिबाट रुखले घेरेर होइन, चट्ट देख्न सक्नुहुन्छ। हाम्रो दाजी चाहिँ पछाडि पछाडि हुनुहुन्छ, दाजीको भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ होइन। अब ठिकै छ, पानी परिरहेको थियो अघि चाहिँ, अनि त्यही भएर सर्ट दौडी दौडी आयो। अनि यहाँ चाहिँ उकाली निस्किँदैछौँ हामी चाहिँ अहिले दुवै भएर। यहाँ चाहिँ गुराँसको बुटहरू छ, गुराँस चाहिँ अहिलेसम्म फुलेको छैन। ठ्याक्कै आँखैमा घाम परिरहेछ यहाँ चाहिँ, यस्तो हेर्न पनि कस्तो भइरहेछ। ठ्याक्क सट्ट हेर्न सक्नुहुन्छ माथितिर, एकदम उकालो छ। अब चाहिँ हल्का हावा लागिरहेछ, आवाज चाहिँ क्यार क्यार आउन सक्छ है गाइस, त्यसको लागि चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। आवाज आइरहेछ होला क्यार क्यार, हावा चलिरहेछ नि त त्यही भएर होइन। ल अहिले चाहिँ हामी ठ्याक्कै माथि टपमा पुरानो मन्दिर भएको ठाउँमा आइपुगिसक्यौँ गाइस। देख्न सक्नुहुन्छ पछाडि पुरानो मन्दिर चाहिँ त्यहाँ माथिपट्टि। हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। है पानी पर्ला जस्तो आकाश गुर्जिरहेछ होइन, ती सुन्न सक्नुहुन्छ। हेरौँ, त्यही भएर दौडिरहेछौँ हामी चाहिँ, दौडी दौडी आएको होइन। यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू हेरौँ है त गाइस। 1 2 3।